समाचार।
खरसाङमा आगामी 18 तारिक जनवरी आइतबारदेखि प्रतिष्ठित खरसाङ शहीद स्वर्ण कप प्रतियोगिता सुरु हुनेछ। खरसाङ महकुमा खेलकुद सङ्घ एवं युवा अनि खेलकुद मामिला विभाग जीटीएको विशेष सहयोगमा सुरु हुने यस 13औं शहीद गोल्ड कपका खेलहरूमा जम्मा 12वटा स्थानीयदेखि राष्ट्रिय स्तरका दलहरूले भाग लिइरहेका छन्, जसमा UKFC, United Darjeeling, East Bengal Rajganj, Army Red Bengaluru, AK Gangtok, Legends FA, Second 11 GR, George 11 Kalimpong, KFC, Tarinjubari FC, Siliguri United FC अनि नर्थ बेङ्गल आर्म पुलिस आदिले अंशग्रहण गरिरहेका छन्। यो प्रतियोगिताको विजेतालाई आकर्षक शहीद कपको साथ नगद 2 लाख अनि उपविजेता दललाई 1 लाख रुपियाँ प्रदान गरिनेछ। यो प्रतिष्ठित प्रतियोगिता 18 जनवरी 2026 देखि 1 तारिक फरवरी 2026 सम्म यहाँको चानमारी आर्मी खेल मैदानमा सम्पन्न हुनेछ। खरसाङ महकुमा खेलकुद सङ्घले यस प्रतियोगितालाई लिएर तयारी पूरा गरिसकेको सङ्घका उपाध्यक्ष फुर्बा घिसिङले जानकारी दिएका छन्। खेल प्रत्येक दिन दिउँसो 1:30 बजेदेखि सुरु हुनेछ।
नमस्कार। आज खरसाङ महकुमा खेलकुद सङ्घले यस प्रेस विज्ञप्ति जारी गर्न लागिरहेको छौँ। जुन प्रेस विज्ञप्ति हामीले खरसाङ महकुमा खेलकुद सङ्घले प्रत्येक वर्ष खेलाइने खरसाङको एउटा नाम चलेको टुर्नामेन्ट भनौँ, खरसाङ शहीद गोल्ड कप आगामी 18 तारिकदेखि सुरु गर्न लागिरहेको छौँ। साथै यस टुर्नामेन्ट आगामी 1 तारिकको दिन, फेब्रुअरी 1 तारिकको दिन फाइनल हुनेछ। जुन खेल हामीले यस वर्ष गत वर्षहरू जस्तै 12वटा दलहरूलाई नै लिएर हामीले यस खेल खेलाइरहेको छौँ भने यस खेलमा हाम्रा खरसाङ, दार्जिलिङ, कालिम्पोङ, सिलगढी अनि सिक्किम लगायत अन्य नामी दामी टिमहरूलाई पनि यस वर्ष हामीले समावेश गरेको छौँ। जुन खेलहरूमा हाम्रा नेसनल प्लेयरहरू पनि थुप्रैवटा टिमहरूबाट नेसनल प्लेयरहरू खेल्न आइरहेको छ, जसमा आर्मी 11 भर्खरै सिमलबारीको जुन चाहिँ फाइनल गोल्ड कप विनर भएको छ भने एके गान्तोक जो भर्खरै सम्पन्न भएको तिन्दारेको फाइनल उहाँले जित्नु भएको छ। र त्यसै गरी हाम्रो एउटा लिजेन्ड भन्ने एउटा जुन चाहिँ एउटा टिम रहेको छ, जुन टिममा चाहिँ हाम्रा नेसनल प्लेयरहरू आइएसएल र इन्डियन लिगहरू खेल्ने प्लेयरहरू पनि समावेश भएको छ। र यसकारण हाम्रा आजको यो जुन चाहिँ खेलप्रति यहाँ सम्पूर्ण खरसाङका खेलप्रेमी जनताहरूलाई यो अवगत गराउन चाहन्छौँ कि पहिलाको वर्षहरू जस्तै यस चानमारी खेल मैदानमा भव्य प्रकारले हामीले यो 13औं शहीद गोल्ड कप सम्पन्न गर्न लागिरहेको छौँ। र यस खेलमा खरसाङ वरिपरिका सम्पूर्ण खेलप्रेमी दर्शकवृन्द हामी आयोजक कमिटी खरसाङ महकुमा खेलकुद सङ्घको पक्षबाट यहाँहरूलाई हामी स्वागत जनाउँदछौँ। र खरसाङमा जुन चाहिँ वर्षेनी खेलाइने जुन चाहिँ टुर्नामेन्टहरूमध्ये यो एकमात्र खरसाङ महकुमा खेलकुद सङ्घले आयोजना गरिने यो खरसाङ शहीद गोल्ड कप टुर्नामेन्ट हो र जुन हामी प्रत्येक वर्ष खेलाउने गर्दैछौँ। र 12औं शहीद गोल्ड कप खुबै सफलतापूर्वक सम्पन्न भएपछि यस वर्ष 2026मा हामीले 13औं शहीद गोल्ड कप खेलाउन लागिरहेको छौँ। र यस खेलमा हामी फेरि पनि सम्पूर्ण खेलप्रेमी दर्शकवृन्दलाई हामी आयोजक पक्षबाट हार्दिक स्वागत जनाउँदछौँ। यस शहीद गोल्ड कपका लागि विशेष गरेर हाम्रो सङ्घको पक्षबाट यस चानमारी मैदानमा सम्पूर्ण खेलको व्यवस्था सब कामहरू भइसकेको छ भने यस खेललाई खरसाङ महकुमा खेलकुद सङ्घ अनि जिटिएका खेलकुद विभागको सहयोगमा नै यो सम्पन्न भइरहेको छ विगत वर्षहरू जस्तै। साथै हामीले यस ग्राउन्डको निम्ति हामीले आर्मी जुन चाहिँ आर्मी को डिपार्टमेन्ट छ, उहाँले पनि हामीलाई योपालि सहयोग गरेर उहाँले हामीलाई यस खेलको निम्ति अनुमति दिनुभएकोमा हामी पहिलाबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। साथै यसरी हामीले यस चानबारी खेल मैदानलाई नै हामीले खरसाङको जनताले, खरसाङको खेलप्रेमी सम्पूर्ण महानुभावहरूले यस चानबारी खेललाई नै सबैले मन पराएको हुँदा यसै खेल ग्राउन्डमा नै हामीले यो खेललाई आयोजना गर्न लागिरहेको छौँ। र यस खेलमा हाम्रो 12वटा दलहरूमध्ये विशेष गरेर खरसाङबाट युकेएफसी अनि दार्जिलिङबाट दार्जिलिङ युनाइटेड, साथै आर्मीबाट सेकेन्ड इलेभेन जियर अनि भर्खरै सुकुना अनि मिलन मोडमा एउटा राम्रो नाम कमाइरहेको टिम छ हाम्रो तरन्जबारी एफसी अनि सिलगढी केएफसी त तपाईँहरूले चिन्नुभएको यो एउटा सिलगढीको नामी दल हो। र त्यसै गरेर लिजेन्ड एफसी भन्ने जुन एउटा नयाँ टिम छ, यस टिममा चाहिँ हाम्रो आइएसएल र इन्डियन लिग खेल्ने प्लेयर्सहरूले समावेश भएको छ। र यो टिमको हामीले माने धेरै राम्रो टिम रहेको छ भने आर्मी 11, आर्मी रेड जो विगत वर्षहरूमा पनि यस टिमले धेरै नाम कमाएको छ भनेदेखि यो बेङ्गलोरको टिम रहेको छ। यो खुबै नामी टिम छ। यस टिममा खुबै राम्रो राम्रो नेसनल प्लेयरहरू समावेश भएको छ, जुन जुन टिमले भर्खरै मात्र चिमलबारीको जुन चाहिँ फाइनल जितेको छ। र यसै गरी इस्ट बेङ्गाल रायगञ्ज छ भने सिलगढी युनाइटेड अनि नर्थ बेङ्गाल आर्म पुलिस, साथै जर्जेन एफसी कालिम्पोङ अनि एके गान्तोक। मैले तपाईँहरूलाई अघिबाटै भनिसकेको छु, छिमेकी राज्य गान्तोकबाट पनि योपालि एके गान्तोक जुन हामीले यस माने समावेश गरेको छौँ भने जुन टिमले चाहिँ भर्खरै मात्रै तिनधारेमा सम्पन्न भएको फाइनल खेल उहाँले जितेको छ। र योपालि हामीले आशा गरेका छौँ यो सम्पूर्ण टिमहरूले यस चानबारी खेल मैदानमा खुबै राम्रो प्रदर्शन गर्नुहुनेछ। साथै खरसाङको सम्पूर्ण जनतालाई खेलप्रति खुबै मनोरञ्जन दिलाउनुहुनेछ भन्ने आशा गर्दै फेरि पनि यहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ कि यस चानबारी खेल मैदानमा सम्पन्न भएको 13औं शहीद गोल्ड कप खेलमा सम्पूर्ण सदस्यहरूलाई हामी हार्दिक स्वागत जनाउँदछौँ। धन्यवाद।
एमके समाचार।